Day 7, seventh plant. यसमा रहेको छ मेरो यो वाइल्ड अर्किड। हेर्नुहोस् न, यस्तो दामी फुलिरहेको छ। ओ my God, ल हेर्नुहोस् त, यो चाहिँ मस्त झुप्प फुल्यो। कुनै चाहिँ फेरि यहाँ कोपिलै छ है। यो वाइल्ड अर्किडलाई चाहिँ खासै के गर्नुपर्छ जस्तो लाग्दैन। मसँग चाहिँ चार पाँचवटा भेराइटीको वाइल्ड अर्किडहरू रहेको छ। यसमा चाहिँ यी फुलिरहेछ। अनि यहाँ चाहिँ टन्नै छ फ्लावर स्पाइकहरू। हेर्नुहोस् न, फक्सटेलमा झन् एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ थुप्रै है। मैले चाहिँ यसरी यस रुखमा यसरी झुन्डाइरहेको छु भने कुनै चाहिँ मैले पटमा पनि ग्रो गरेको छु। पटमा ग्रो गर्ने बेलामा चाहिँ हामीले इँटाको टुक्रा, कोइला भइहाल्यो, अनि त्यसपछि काठको टुक्राहरू, पातहरू छ भने त्यसमा रोप्ने, होइन भने चाहिँ यसरी कुनै एउटा काठको टुक्रा भनौँ न, दाउरा मुढा भनौँ न, त्यसमा टाँसिराखे पनि हुन्छ। टाँस्ने बेलामा चाहिँ सकेसम्म यसको यो रुटहरू छ नि, जराहरूलाई चाहिँ ढाक्ने, त्यो बोरा हुन्छ नि एक खालको, त्यसले। तर मसँग चाहिँ त्यो अभाइलेबल नभएको भएर मैले यत्तिकै राखिरहेको छु है त। सो मेरो चाहिँ यो वाइल्ड अर्किडहरू।